शुदुरकी चेली मिस पबी जब सफल भई उइका खुट्टा तान्न सबै आए, उइका खुट्टा तान्न सबै लागि परे। गर्भैबाट कन्ने सिकेर आया छ्यो। तमलाई थाहा छ, तमले पनि सिक्या नै, मैले पनि सिक्या नै, कसैले पनि गर्भैबाट सिकेका नै छिन्। त्यसैले निर्देशकले निर्देशन गर्न नै सक्या त्यो बेग्लै कुरा हो। गर्भैबाट कन्ने सिकेर आया छ, गर्भैबाट कन्ने पनि सिकेर यहाँसम्म नै पुगेका छिन्, त्यो तमलाई थाहा भएको कुरा हो। शुदुरकी चेलीको सङ्घर्ष र सफलता केवल एक महिला मात्र होइन, समग्र समाजको परिभाषा बदल्ने यात्रा पनि हो। शिक्षा र आत्मनिर्भरता हासिल गर्ने क्रममा उनले भोगेका कठिनाइहरूले उनलाई केवल एक सफल कलाकार मात्र होइन, एक सामाजिक क्रान्तिकारी पनि बनायो। उनको यात्रा प्रेरणा हो कि महिलाले आफ्नो सपना साकार गर्नका लागि कुनै स्थानको सीमा राख्न सक्दैन। एक्लै लड्नु र समाजका असमानतासँग लड्नु उनले देखायो कि महिलाको शक्ति र सङ्घर्ष अनन्त छ। शुदुरकी चेलीको कष्टपूर्ण यात्रा महिला सशक्तिकरण र समान अवसरको प्रतीक बन्यो, जसले हाम्रो समाजलाई नयाँ दिशा दिएर प्रेरित गरेको छ। सुदूरको गाउँबाट राजधानीसम्मको यात्रा उनलाई केवल एक सफलता होइन, महिला नेतृत्वको सशक्त उदाहरण पनि बनाएको छ। उनको सङ्घर्ष र समर्पणले महिलालाई आफ्ना अधिकार र सपना साकार गर्नका लागि हिम्मत दिएको छ। सपना पुरा गर्ने यात्रा कुनै पनि स्थानको सीमा तोडेर अघि बढ्न सकिन्छ भन्ने कुराको प्रमाण होइन। एक्लै लड्नु भनेको केवल व्यक्तिगत विजय होइन, यो महिला समानताका लागि लड्नुको एउटा ठूलो सङ्घर्ष हो। शुदुरकी चेलीको कठिनाइहरूलाई पार गर्दै प्राप्त गरेको सफलता महिला सशक्तिकरणको नयाँ मार्गदर्शन बनेको छ। यो तपाईँ हामीलाई थाहा भएको कुरा हो। कोही पनि कलाकार, कोही पनि नयाँ व्यक्ति, नयाँ कलाकार यो ठाउँसम्म आउँदा, यो गाउँसम्म पुग्दा, सिनेमाको सेटसम्म पुग्दा गर्भैबाट सिकेर आएको कोही पनि छैन। जो कसैलाई पनि निर्देशकले निर्देशन गर्न सक्नुपर्छ, होइन भने हलुवामा बालुवा भए झैँ हुन्छ। तपाईले निर्देशन गर्न सक्नु भएन, त्यो तपाईको कमजोरी हो, मिस पबीको कमजोरी होइन। मिस पबी यो ठाउँमा हिरोइन स्ट्रङ लेडी बनेर उभिन सक्छिन्। आज तपाईको फिल्मबाट उनी निकालेर के भयो त भोलि अर्को फिल्म उनी पक्कै पाउनेछिन्। मैले मिस पबीका बारेमा केही कुरा भन्दा र बोल्दा तपाईलाई सुदूरपश्चिमको भाषामा व्यङ्ग्य गर्यो भन्ने लागेको होला। म स्वयं पनि सुदूरपश्चिमको मान्छे हुँ। सुदूरपश्चिमको मान्छे भएर सुदूरपश्चिमलाई सपोर्ट गरेको, उनका लागि हामीले व्यङ्ग्य गरेका होइनौँ, उनका लागि हामीले व्यङ्ग्यात्मक शैली प्रयोग गरेका भने पक्कै पनि होइनौँ। शुदुरकी चेली जो सुदूरकी भाषा बोलेर यहाँसम्म पुगी, डाइरेक्टर साहब कोही पनि गर्भबाट नै सिकेर आएका हुँदैनन्, सिकाउन पर्छ। एउटा भाषाले गर्दा यहाँसम्म पुग्ने कुनै चान्चुने कुरा होइन। सक्नुहुन्छ भने तिमीहरूका छोराछोरीलाई त्यही भाषा बोलेर यो स्थानसम्म पुगाएर देखाउ त, अनि कुरा गरौँला हामी एउटै चेली यो ठाउँसम्म पुग्नु अनि आएर एक्लै लड्नु कुनै ठुलो कुरा होइन। अनि एउटी स्त्री स्ट्रङ लेडी समेत बनेकी छन् मिस पबी। नेपालका सुदूर क्षेत्रमा जन्मी हुर्केकी एउटी साधारण केटीको सङ्घर्ष र सफलता केवल उसको परिश्रम र हिम्मतको कहानी मात्र होइन, यो नेपालका महिला सशक्तिकरणको एक उज्जवल उदाहरण हो। शुदुरकी चेली भन्ने शब्द नेपाली समाजका कैयौँ युवतीहरूको प्रतीक बनेको छ, जसले समाजका परम्परागत सोच र संरचनालाई चुनौती नै दिएको छ। सपनालाई साकार गर्ने हिम्मत गरे यो समाचार त्यस्ता महिलाहरूको सङ्घर्ष र सफलता रक्षाउने उद्देश्यले तयार गरिएको, जसले आफ्नो क्षमताको पहिचान गर्दै समाजका समग्र परिभाषा र ठानिएका स्थानहरूलाई नयाँ ढङ्गले परिभाषित गर्न थालेका छन्। डाइरेक्टर सर, तपाईले निर्देशन गर्न सक्नु भएन भने हामी मान्छौँ, किनकि कोही पनि कलाकार सेटमा गइसकेपछि बोल्न नसक्ने कुरै हुँदैन। हरेक ठाउँमा बोलिरहेकी मिस पबी के तपाईको फिल्ममा बोल्न सक्दिनन्? यो तपाईलाई थाहा भएको कुरा। त्यसैले तपाईले निर्देशन गर्न सक्नु भएन माग्ने राजामा। कुनै पनि क्षेत्रका सफल व्यक्तिहरूको यात्रा सरल हुँदैन र विशेषतः जब ती व्यक्तिहरूको उन्नति सुदूर गाउँबाट भएको हो भन्ने त्यहाँका सामाजिक संरचना र परम्परागत सोच अझै पनि तीव्र रूपले बन्धक बन्न सक्छ। शुदुरकी चेलीका लागि पनि यो कुनै फरक थिएन। सुदूर नेपालको एक गाउँबाट आएकी उनी एउटी साधारण केटी थिइन्, जसले बाल्यकालदेखि नै सीमित स्रोत र साधनमा जीवन बिताइन्। परिवारका आर्थिक समस्याहरू र सामाजिक सीमितताहरूले उनलाई सधैँ सङ्घर्षमा राखे। यद्यपि उसका लागि शिक्षा र आत्मनिर्भरता सधैँ प्राथमिकतामा थियो। उनका लागि विद्यालय जानु सजिलो थिएन। कतिपय पटक पैसाले अभावले उनलाई पढाइमा रोकावट लाग्यो, तर त्यहीपछि उनले एउटा आफ्नो टिकटक हालिन् भाषाको, त्यही भाषाले उनले यहाँ पुर्याइन्। सुदूरपश्चिमको भाषा पनि कोही भन्दा कम छैन। सुदूरपश्चिमका भाषाले करोडौँ फिल्म बनेका छन्, करोडौँ करोडौँ गीतमा लगानी गरेका छन्। सुदूरपश्चिमको भाषा कोही भन्दा कम छैन। मिस पबी अझै अगाडि बढ्या, तमलाई हाम्रा तर्फबाट झिक्कै झिक्कै शुभकामना।